नमस्ते, म डाक्टर नमराज पाण्डे। शरीर पोल्ने पनि रोग हो भन्नुभएको छ। शरीर पोल्ने रोग हो, यसलाई दाह रोग भनेर बताइएको छ र यो चाहिँ कस्ता कस्ता अवस्थामा अथवा शरीरको कुन कुन भागमा पोल्दाखेरि के कारणले भएको हुनसक्छ भन्ने विषयमा कुरा गरौँ र यसको चिकित्साको बारेमा पनि कुरा गरौँ है त। पहिलो नम्बरमा कुरा गरौँ, रक्सी धेरै खाने व्यक्तिहरूमा पनि पोल्ने समस्या हुनसक्छ। यसमा चाहिँ रक्सी धेरै खाने व्यक्तिहरूमा स्पेसल्ली चाहिँ छाला पोल्ने हुन्छ, त्वचामा चाहिँ दाह हुन्छ र यसलाई चाहिँ तपाईँले अल्कोहलिक पेरिफेरल न्युराइटिस भनेर भन्ने गरिन्छ। र अर्को हुन्छ रक्तदाह। रक्तदाह चाहिँ यो उच्च रक्तचाप भएका व्यक्तिहरूमा हैन, कतिपयलाई चाहिँ उच्च रक्तचाप हुने व्यक्तिहरूमा शरीर पोल्ने समस्या हुन्छ र सँगै अर्को चाहिँ महिनावारी गडबडी हुने, जो महिलाहरूमा चाहिँ यो के भन्छ महिनावारी चाहिँ गडबडी हुन्छ, त्यस्तोमा पनि आगोले पोले जस्तो शरीर चाहिँ पुरै आगोले पोले जस्तो गरेर शरीरमा तीव्र खालको दाह हुन्छ, पोल्ने हुन्छ। त्यस्तै गरेर अर्को चाहिँ तृष्णाको बेग्रता, तिर्खा लाग्दाखेरि मान्छेले चाहिँ तिर्खा लाग्दाखेरि त्यसको पानी चाहिँ पर्याप्त मात्रामा शरीरमा नहुँदाखेरि पोल्ने गर्छ, जसलाई डिहाइड्रेसनको कारणले गर्दा भएको भन्न सकिन्छ। र यसरी पानीको कमी भएर पोल्ने भनेको चाहिँ जस्तो गला गा भयो, त्यस्तै गरेर चाहिँ तालु होइन, घाँटीमा यिनीहरूमा चाहिँ पोल्ने सुक्खा हुने हुन्छ र जिब्रो पनि पोल्ने हुन्छ। त्यस्तै गरेर अर्को हुन्छ रक्तपूर्ण कोष्ठदाह भन्छ, त्यो भनेको चाहिँ आभ्यन्तर रूपमा भित्र चाहिँ इन्टरनल अर्गानहरूमा चाहिँ हेमोरेज भयो अथवा चाहिँ ब्लिडिङ भयो भने चाहिँ के हुनसक्छ, यो चाहिँ पोल्ने समस्या हुन्छ। त्यस्तै गरेर अर्को छ धातु क्षयजन्य। धातु क्षयजन्य भन्नाले चाहिँ जस्तो तपाईँले खानेकुराहरू खाँदाखेरि तपाईँको चाहिँ यदि जठराग्नि चाहिँ मन्द छ अथवा तपाईँको चाहिँ खाना राम्रोसँग पाचन हुने समस्या, लामो समयदेखि पेटको समस्या भोगिरहनु भएको छ भने तपाईँलाई के हुन्छ, विभिन्न पोषणहरूको कमी हुन्छ, जसले गर्दा धातुहरू क्षय हुन जान्छ, रगत होइन, मांस, मेद, अस्थि, मज्जा, शुक्र यिनीहरूको चाहिँ के हुन्छ कम्प्लिट रूपमा चाहिँ पोषणको कमी हुन गएर हुने हुन्छ र एनिमियाको कारणले गर्दा अथवा चाहिँ रक्तको चाहिँ कमी भयो, रक्त अल्पतामा पनि के हुन्छ चाहिँ शरीर पोल्ने समस्या हुन्छ। त्यस्तै गरेर अर्को क्षतजदाह। क्षतजदाह भन्नाले चाहिँ जस्तो रक्तस्राव भयो, विभिन्न प्रकारले चाहिँ शरीरबाट रगत बाहिर निस्क्यो, रगत बग्यो भने अथवा चाहिँ टिबी होइन, विभिन्न चाहिँ क्षयज रोगहरू भयो, यस्ता खालका समस्याहरू हुँदाखेरि पनि के हुनसक्छ, शरीर पोल्ने समस्या हुनसक्छ। अब यिनीहरूलाई चाहिँ यसको चिकित्साको बारेमा कुरा गरौँ। यसको चिकित्सा भनेको चाहिँ पहिलो नम्बरमा चाहिँ निदान परिवर्तन, जति पनि हामीले कारणहरू बताइयो यी कारणहरूलाई जस्तो रक्त अल्पता भएको छ, शरीरमा रगतको कमी भएर भएको छ भने त्यसलाई पूर्ति गर्नेतिर लाग्नु पर्यो। तपाईँले रक्सी धेरै खाएर भएको रहेको छ भने त्यो रक्सीलाई खान छोड्ने गर्नु पर्यो। त्यस्तै गरेर विभिन्न प्रकारले धातु चाहिँ क्षयजन्य छ भने धातुलाई चाहिँ पुष्टि गर्नेतिर लाग्नु पर्यो। पेटको समस्या खराब, लामो समयदेखि पेट खराबी भएर भएको, पोषणको चाहिँ कमी भएर भएको छ भने त्यतातिर चाहिँ चिकित्सा गर्नतिर लाग्नु पर्यो। यसरी चाहिँ पहिलो नम्बरमा के छ, निदान परिवर्तन गर्नु पर्यो। दोस्रो नम्बरमा चाहिँ शीतल उपचार यसमा गर्नुपर्छ र तपाईँले चाहिँ पानी चाहिँ शीत प्रकार चिसो पानी चाहिँ पिउने गर्नुपर्छ, उमालेर राखेको चिसो पानीको प्रयोग गर्ने, शीतल स्थानमा चिसो ठाउँमा चाहिँ बस्ने गर्नुपर्छ। त्यस्तै गरेर यति गर्दाखेरि चाहिँ यस्ता खालका छन् भने यसको समस्याको अनुसार चाहिँ हामीले चाहिँ आयुर्वेदको कुरा गर्नु छ भने विभिन्न पित्तशामक द्रव्यहरू, विभिन्न पित्तशामक लेपहरू यिनीहरू चाहिँ प्रयोग गरेर चाहिँ यसको चिकित्सा गर्ने गरिन्छ। धन्यवाद।